म बालबालिकाहरूलाई अनुशासित र शान्त बनाउनका लागि स्काउटिङको पनि भूमिका हुन्छ होला। त्यसको लागि हाम्रो नगर प्रमुखले के बुझिराख्नु भएको छ, के योजना बनाउनु भएको छ, यसको अपेक्षा स्काउट सम्बन्धित कार्यक्रमहरू कसरी सञ्चालन गर्ने?
स्काउटको गठन,
धन्यवाद।
त्यही पछाडिपट्टि हुन्छ, सुनिन्छ तपाईँको आवाज।
मेरो क्वेसन चाहिँ अब प्रमुखज्यू, म कृष्ण राज विश्वकर्मा, विद्यालय व्यवस्थापन समिति अध्यक्ष।
तपाईँको नाम भनिदिनुहोस् न, आफ्नो नाम भनिदिनुहोस्।
मेरो क्वेसन नगर प्रमुखज्यू,
माइक अलिक तल।
नगर प्रमुखज्यू र शिक्षा शाखा प्रमुखज्यूलाई, कक्षा अफ गर्नको निम्ति जस्तो हामीले धेरै पटक निवेदन दिइसकेका छौँ, त्यसपछि अब +2 निर्माणको प्रक्रियामा क्लास अफ गर्ने विषयमा, क्लास थप्ने विषयमा भेरीनगरपालिकाको कार्यक्रम के छ र हामीलाई के कारणले यो कुरा अहिलेसम्म रोकिएको छ, यो कुराको म जानकारी गर्न चाहन्छु। धन्यवाद।
अब हामी एउटा प्रश्न लिन्छौँ, एउटा प्रश्नपछि हामी उत्तर लिएर फेरि तपाईँहरूको आउँछौँ। दुईटा प्रश्न आएको छ, अब एउटा प्रश्न छ कसैको? पछाडिपट्टि बहिनीले हात उठाउनु भएको छ त्यहाँनिर। माइक लिनु न नजिक, तपाईँको आवाजै सुनिएन। यो लाउने हो।
Hello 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 hello.
Mic लिनु न, आउँछ।
हामी कक्षा 10मा पढ्छौँ। त्यति अब पोहोर साल 9मा पढ्दाखेरि पनि हामीले उपचारात्मक शिक्षा पाएका थियौँ। अब त्यसको सहजीकरण गर्ने चाहिँ पहाडी क्षेत्र विकास अभियानले गरेको थियो। उहाँहरूको कार्यक्रम रहन्जेलसम्म त हामीले अनि हाम्रो पछाडिको भाइ बहिनीहरूले पहाडी क्षेत्र विकास अभियानद्वारा शिक्षण गर्न पाउनुहुन्छ निःशुल्क। तर त्यस पछाडि भेरी नगरपालिकाले पनि सधैँभरिको लागि 9मा र 10मा पढ्ने विद्यार्थीहरूको लागि सधैँभरिको लागि उपचारात्मक शिक्षा अब त्यसको व्यवस्था गरिदिनु होला भन्न चाहन्छु।
के हुन्छ यो उपचारात्मक शिक्षामा भन्नु नि, के के सिकाउनुहुन्छ?
अब सानो कुराहरू अब 6मा पढ्दा 7मा पढ्दाखेरि सानो सानो बेसिक कुरादेखि नै उहाँहरूले हामीले सिक्ने कुराहरू बेसिकदेखि छुटेका हुन्छ नि त, त्यस्तो कुराहरू सिकाउनुहुन्छ हामीलाई सरहरूले। त्यो बेसिक सानो जगबाट नै, सानो बेसिक कुराहरूबाट नै मान्छेले ठुलो सानो बेसिक कुरा राम्रो भयो भने पछि गएर ठुलो भविष्यमा पनि ती कुराहरू काम लाग्न सक्छन्। त्यसैले अब 9 र 10मा आउँदा त अलि अलिक बिर्सिहालिन्छ, 6मा पढ्दाखेरि 7मा पढ्दाखेरि पढेको सबै बिर्सिहालिन्छ। त्यसैले 9 र 10मा पनि त्यो ज्ञानलाई फेरि रिपिट गर्न सजिलो हुन्छ, हामीलाई सहज हुन्छ।
जस्तै तपाईँलाई के के सिकाउनु भएको थियो त्यो कार्यक्रममा, त्यति मात्रै भन्नु।
हामीलाई अङ्ग्रेजी, विज्ञान र गणित पढेको हामीले चाहिँ अब त्यहाँमा चाहिँ सानो कुराहरू जस्तो सानो कुराहरू भन्नाले गणितमा सरल गर्न, जोड घटाउ, अब हामी जान्छौँ तर हाम्रो कुनै साथीहरूले त जान्नुहुन्न नि त, त्यो सानो कुराहरू पनि छुटाउनु भएको हुन्छ। अब उहाँहरूलाई पनि त्यस्तै उपचारात्मक अब उपचार गर्ने उहाँहरूको बिरामी निको हुन्छ। त्यसै गरी सानो विद्यार्थी हामीसँग पढ्ने विद्यार्थीले पनि कुनैले जान्नुहुन्न होला, तर उहाँहरूको बौद्धिक क्षमता कम हुनसक्छ। त्यसैले उहाँहरूलाई त्यो उपचार गरेर निको पार्ने अब एउटा औषधि नै जस्तो शिक्षा हो त्यो चाहिँ।
धन्यवाद। हुन्छ, अब पहिले शिक्षा
शिक्षा र स्वास्थ्य दुइटै पढाउनु। तपाईँले स्वास्थ्यको टर्मिनोलोजी बुझ्नुभयो, यो शिक्षाकै पोइन्ट अफ भ्यूबाट
धन्यवाद। बहिनीले चाहिँ उपचारात्मक कक्षाको कुरा गर्नुभएको थियो। मैले उपचारात्मक कक्षाको विषयमा थोरै कुरा बोलेँ। यो उपचारात्मक कक्षा भनेको कस्तो रहेछ भने हामी नेपाल सरकारसँग पनि यो केही बजेट आउने गर्छ क्या। यो कोभिडका कारण पढाइ जब बच्चाहरूको छुट्यो, त्यसका कारण अथवा कुनै विपदका कारण चाहिँ पढाइ छुट्यो भने त्यसले सिक्न नसकेको कुरा सिकाउने कुरा उपचारात्मक शिक्षण रहेछ। त्यो एउटा सन्दर्भबाट बोले भने अर्को चाहिँ कस्तो रहेछ भने गरिबीका कारण या उसलाई विभिन्न कारण भन्नुहोस् न, विकटताका कारण उसले सिक्न सकेको छैन भने त्यो बेला चाहिँ रिमेडियल कक्षा सञ्चालन गरेर, उपचारात्मक कक्षा सञ्चालन गरेर त्यसलाई पहिलेको अवस्थामा पुर्याउने काम उपचारात्मक शिक्षण हो। त्यसको निम्ति जस्तो एसआरडिसीले एउटा प्रोग्राम त ल्याएको छ। मैले उहाँहरूलाई पनि बारम्बार के अनुरोध गरेको छु भने हामीसँग पनि केही बजेट छ, तपाईँहरूको बजेटलाई पनि जोडेर लैजाउँ। जस्तो उहाँहरूले गणित अङ्ग्रेजी र अङ्ग्रेजी विषयलाई मात्रै फोकस गरेर बनाउनु भएको छ। हामीसँग आउने भने हामीले चारवटा विषय हेर्छौँ क्या, निमारी तहसम्म 6, 7, 8 कक्षालाई हामीले चारवटा विषयमा उहाँहरूको परीक्षण गरेका थियौँ। त्यसमा चाहिँ पाँचवटा क्याटेगोरी बनाइदिएको छ। बच्चा कुन लेभलमा पर्यो, रेड लेभलमा पर्यो कि येलो लेभलमा पर्यो कि लेभल छ त्यसका, जुन लेभलमा पर्छ। जस्तो रेड लेभललाई चाहिँ पुनः पढाउनु पर्ने भन्छ भने त्यो रेड लेभलको बच्चा हुन्छ, त्यो टिचरलाई मात्रै थाहा हुन्छ, बच्चालाई थाहा हुन्न म यो लेभलमा छु भनेर। त्यो ग्रुपिङ गरिन्छ। जस्तो रेड लेभलको बच्चा एउटा ग्रुपमा पर्छ र म कमजोर ग्रुपमा छु चाहिँ बच्चाले भन्दैन, त्यो रेड लेभल भनेर दिइन्छ। अनि त्यो रेड लेभलको बच्चालाई चाहिँ उपचार गर्नुपर्छ भन्ने शिक्षकलाई थाहा हुन्छ। त्यसकारण उसलाई सिकाउनु पर्ने कुरा जस्तो त्यसले त पाठ्यक्रमले तोकिदिएको छ क्या, के के कुरा सिकाउने भनेर त्यसले त विषयगत रूपले क्वेसन बनाएको छ। त्यो क्वेसनमा बच्चाले सकेन भने त्यो क्वेसनलाई कसरी फेस गर्ने भन्ने कुरा छ। त्यसरी जाने क्लास हो त्यो। त्यही क्लास सिकाइदिनु भन्नुभएको छ बहिनीले। यो हामीसँग छ, अहिले पनि हामी सञ्चालन गर्छौँ र पहाडी क्षेत्र विकासबाट पनि त्यो सञ्चालित छ। त्यसलाई चाहिँ जोडेर लैजाँदा अझै बेस्ट हुन्छ। सरहरूलाई चाहिँ मैले जानकारी पनि बनाएँ। त्यस्तै गरी अर्को कक्षा थपको कुरा पनि बोलौँ मेरो सर। मैले अनुमतिले बोलेँ। अब यो कक्षा थप गर्ने कुरा कतिपय अवस्थामा देख्दाखेरि चाहिँ हामीलाई सहज लाग्ने हुँदो रहेछ, कक्षा थप गर्न पाएँ भन्ने चाहिँ यो हाम्रो एजम्पसन रहेछ। तर जब कार्यान्वयनमा जाँदा हामीलाई जटिलता अहिले पनि रहेछ। जस्तो विद्यालय थप्ने, विद्यालय बनाउने हामीले समुदायका मागका आधारमा दिने गऱ्यौँ। जब फेरि राज्यले जब अनुमति दिन्छ त्यसले ओन गर्नुपर्छ, अपनत्व गर्नुपर्छ, त्यो गर्ने भावना राज्यले फेरि त्यसलाई व्यवस्थापन गर्नुपर्ने हुँदो रहेछ। अहिले पनि जसरी हामीले विद्यालय विषयगत टिचरहरू आज दिन सकेका छैनौँ, भोलि फेरि +2 चलाउँदा हामीलाई त्यो समस्या चाहिँ छ। नम्बर 1, त्यो भावनाले अलिकति छलफलको विषय बनाएका छौँ हामीले।
अब यसो भनिरहँदा फेरि शिक्षा प्राप्त गर्ने अधिकारबाट वञ्चित गर्नुभयो कि भन्ने चाहिँ होइन। शिक्षा अधिकार पाउनेबाट वञ्चित अहिले पनि छैन हामीसँग। जस्तो चारवटा यही नगरपालिकाभित्र +2 चलेका विद्यालय, चारवटा +2 चलेका विद्यालय हुनुहुन्छ। यद्यपि।
ती विद्यालयहरूबाट दिने शिक्षामा पनि हामीले गुणस्तरता कायम गर्न सकेनौँ। तल्लै लेभललाई गुणस्तर बनाउन त भन्ने हाम्रो जोड हो नगरपालिकाको। मैले यति नै भने। त्यो भएको हुनाले अलिकति तल्लो लेभललाई जब हामीले व्यवस्थित बनाउन।